दर्शकवृन्द नमस्कार। यतिखेर हामी ओमसतिया गाउँपालिका वडा नम्बर ५ को वडा कार्यालय गौरीमा छौँ र यो गौरी वडा कार्यालय नजिकै उत्तर साइडमा रोहिणी खोलामा तपाईँ हेर्न सक्नुहुनेछ। यहाँ चाहिँ सार्वजनिक जग्गा र जग्गाको माटो र बालुवा उत्खनन दिन प्रतिदिन बढ्दै गइरहेको छ र आज हामी चाहिँ रूपन्देही खबर यसको अनुगमनमा पुग्दाखेरि हिजो पनि हामी त्यहाँ पुगेका थियौँ भने हिजो चाहिँ हामी त्यहाँ पुग्दाखेरि त्यहाँ जाँदाखेरि त्यहाँ ट्र्याक्टर थियो, त्यो ट्र्याक्टर पनि फर्काइयो हामीलाई देखेर र आज पनि हामी त्यो ठाउँमा अनुगमन गर्दाखेरि त्यहाँ चाहिँ माटो उत्खनन गरिरहेको र तपाईँ ब्याकग्राउन्डमा हेर्न सक्नुहुनेछ टिप्परमा बालुवा लोड गरेको, त्यस्तै गरी जेसिबीले खनेर लोड गर्दो रहेछ भने ट्र्याक्टर पछाडि तपाईँ हेर्न सक्नुहुनेछ। यो ट्र्याक्टरले चाहिँ त्यो सार्वजनिक जग्गालाई उत्खनन गरी माटोहरू चाहिँ यसरी तस्करी हुँदो रहेछ। यहाँको वडा कार्यालय पनि नजिकै छ। वडा कार्यालयको बाटो हुँदै माटो र बालुवाको तस्करी भइरहँदा पनि स्थानीय निकाय पनि मौन देखिन्छ।
ओमसतिया गाउँपालिका वडा नम्बर ५ मा अवस्थित रोहिणी नदी तटमा सार्वजनिक जग्गाको माटो उत्खनन गरी तस्करी गर्नु यो नौलो विषय होइन। बालुवा समेत दिनदहाडै खुलेआम तस्करी हुने गरेको छ। ओमसतिया वडा नम्बर ५ को वडा कार्यालय अगाडिबाट यसरी टिप्पर र ट्र्याक्टरमा बालुवा र माटो अवैध तरिकाबाट ओसार पोसार गर्दा पनि वडा कार्यालय मूकदर्शक बनेको छ। रूपन्देही खबरले यो विषयमा जानकारी पाएपछि टिम सो स्थलमा साँच्चै नै के भइरहेको छ भन्दै त्यस स्थानमा पुगेको हो। त्यहाँ पुगेपछि जे देखियो त्यो क्यामेरामा कैद गरियो। विशेष सूचनाको आधारमा इलाका प्रहरी कार्यालय ओमसतियाको प्रहरी नायब निरीक्षक श्रीधर आचार्यको टोली त्यस स्थानमा आई जेसिबी, टिप्पर र ट्र्याक्टरलाई माटो उत्खनन गर्दै गरेको अवस्थामा पक्राउ गरी नियन्त्रणमा लिएको हो। अहिले तीनवटै सवारी साधन प्रहरीको नियन्त्रणमा रहेको छ। प्रहरीका अनुसार नम्बर नखुलेको जेसिबी र प्रदेश 2-03 001 ख 08113 नम्बरको ट्रिपर रोहिणी 4 चनुलीका नगेन्द्र बरैको रहेको छ भने सधैँ माटो चोरी गरी तस्करी गर्ने लु 5 त 166 नम्बरको ट्र्याक्टर ओमसतिया 5 गौरीका रामचन्द्र साहनीको रहेको प्रहरीले जनाएको छ। ओमसतिया वडा 5 कार्यालय अगाडिबाट दिनदहाडै माटो र बालुवा तस्करी हुँदा पनि वडाध्यक्ष मदन पोखरेलले आफूले वडा कार्यालय अगाडिबाट माटो र बालुवा तस्करी नभएको बताएका छन्।
वडा कार्यालयको अगाडिबाट त गएको देख्दैनौँ हामीले वडा चलेको बेलामा। त्योसितै सोध्नु न, म पटक पटक प्रहरीमा भनिरहेको छु कि कुनै पनि ट्र्याक्टर कुनै पनि माटो जान भएन भनेर।
त्यही त नि, त्यहाँको त्यही त।
थाहा पाएको बेलामा पहिले पहिले त अब राति 12 बजे भयो नि प्रहरीलाई सूचना दिन्थेँ होइन। त्योभन्दा पहिले मैले थाहा पाउँदाखेरि मैले त अब गाउँपालिका अध्यक्षलाई, प्रमुख प्रशासकीयलाई सबैलाई भन्ने गर्थेँ, पुलिसलाई खबर गर्थेँ।
हजुर।
अब अहिले म नभएको बेला के भएछ मलाई पनि थाहा छैन। अब।
यस्तै गरी जिल्ला प्रहरी कार्यालय रूपन्देहीका प्रहरी नायब उपरीक्षक सुरज कार्कीले नियन्त्रणमा लिएको तीनवटै सवारी साधनलाई मंगलबार आवश्यक कारवाहीका लागि ओमसतिया गाउँपालिकामा पठाउने जानकारी दिनुभएको छ।
अब यो तिनवटा गाडी नियन्त्रणमा ल्याएको छ। कारबाहीको लागि चाहिँ हामी भोलि पालिकामा पठाउँछौँ। त्यही खोइरीबाट चाहिँ यो सार्वजनिक स्थलमा अवैध बिचकट नियन्त्रणमा छ, त्यो चाहिँ अब भोलि कारबाहीको लागि सम्बन्धित पालिकामा हामी पठाउँछौँ है।
यता अवैध रूपमा दिन 2 गुणा रात 4 गुणाका दरले बालुवा र माटो दिन प्रतिदिन तस्करी हुँदै आए पनि यस विषयमा त्यहाँका स्थानीय डरले केही बोल्न चाहेनन्। कसले गर्दा यसरी खुलेआम माटो र बालुवा तस्करी हुँदै आएको छ, यस विषयमा सोच्नै पर्ने प्रश्न उब्जिएको छ। खुलेआम दिनदहाडै वडा कार्यालय अगाडिबाट माटो र बालुवा तस्करी हुँदा पनि वडा कार्यालय किन मौन बस्यो, केही भित्री कुरा लुकेको स्थानीयले बताउँछन्। यो सब मिलोमतोमा भइरहेको छ, एक स्थानीयले नाम नबताउने शर्तमा बताए।
दिनमा मात्रै होइन, रातभरि नै यसरी खुलेआम माटो र बालुवा तस्करी हुने गरेको छ, तर उनीहरूलाई रोक्न कोही आउँदैन। जिल्ला प्रहरी कार्यालय रूपन्देहीले ओमसतिया गाउँपालिकामा कारवाहीका लागि मंगलबार पठाएपछि के गर्छ त गाउँपालिकाले, हामी अर्को श्रृङ्खलामा जानकारी सहित आउनेछौँ।